अहिले यो साक्षरता दर पहिला निकै कम थियो, निकै बढेको रहेछ। अहिले चाहिँ यो 5 वर्षदेखि माथि चाहिँ 76.3, यो चाहिँ Nepal living standard survey sorry यो नेसनल पपुलेसन सेन्सस 2078बाट लिएको हो डेटा चाहिँ, अथेन्टिक डेटा हो। 76.3 चाहिँ 5 प्लसको चाहिँ लिट्रेसी रेट छ भनेदेखि 5 यो 15 वर्षदेखि 25 वर्ष उमेर समूहको त्यो महत्त्वपूर्ण मानिन्छ त्यो पनि इन्डिकेटरमा, त्यो चाहिँ झन्डै 92% चाहिँ पुगिसकेको छ। आजभन्दा 20-25 वर्ष त्यो यो डेटा हेर्नु भने त निकै तल थियो, यसमा पनि अझ फिमेलको एजुकेसन त यो निकै तल थियो। भनेपछि हामीले केही पनि भएन एजुकेसनमा भन्ने पनि होइन, हामीले बिस्तारै यो हेऱ्यौँ डेटाले के देखाउँछ भन्दाखेरि हाम्रो लिट्रेसी रेट बढ्दै गएको छ र हाम्रो चाहिँ विशेष गरी भौतिक पूर्वाधार क्षेत्रमा अपेक्षित प्रगति हुन नसके पनि सामाजिक पूर्वाधार, सामाजिक सूचकाङ्कहरूमा, सामाजिक विकासका क्षेत्रहरूमा चाहिँ उल्लेख्य उपलब्धिहरू हासिल भएको चाहिँ देखिन्छ। त्यसै गरी अर्को हाम्रो जेन्डर इक्विटी इन्डेक्स जुन हाम्रो चाहिँ लैङ्गिक समता सूचक भन्छौँ हामी, त्यो पनि झन्डै पुरुष र महिलाको चाहिँ बराबर जस्तो चाहिँ हाम्रो जुन मैले भनेको विद्यार्थीको केसमा चाहिँ पहिला चाहिँ महिला फिमेल अथवा बालबालिकाहरूमा बालकहरू बढेर बालिकाहरू कम पढ्ने हुन्थ्यो, अहिले चाहिँ झन्डै त्यो रेसियो पनि इक्वल छ भनेको अर्थ अहिले त्यो भेदभाव चाहिँ एजुकेसनमा चाहिँ हट्दै गएको छ भन्ने कुरा क्लियरली पनि देखाउँछ। यो भनेको चाहिँ यो प्राइमेरी टु हायर सेकेन्डरीसम्मकै हो, कक्षा 1 देखि लिएर यो 12 कक्षासम्मको हो। र अर्को चाहिँ हाम्रो 3वटा प्रदेश त यो पूर्ण साक्षर घोषणा पनि भइसकेको रहेछ, यो हाम्रो चाहिँ गण्डकी प्रदेश, कोशी प्रदेश र बागमती प्रदेश। अर्को नेट इनरोलमेन्ट रेट, यो प्राइमेरी लेभलमा खुद भर्ना दर पनि हाम्रो 94.9% पुगेको भनेर चाहिँ यो सेन्ससको डेटाले देखाएको छ। अर्को चाहिँ नेट इनरोलमेन्ट रेट 9 to 12 भनेको कक्षा 9देखि 12सम्मको चाहिँ हामीले खुद भर्ना दर चाहिँ त्यो अलिकति कम छ, त्यो बढाउनु पर्ने छ, तर यो सुधार चाहिँ भएको छ। मैले हेर्दा पहिला मैले आज त 10 वर्ष अगाडि इकोनोमिक सर्वे बनाउँदै गर्दाखेरि चाहिँ यो चाहिँ 45%को हाराहारी मात्रै थियो भने अहिलेसम्म अहिले 57.4मा सुधार हुँदै गएको छ। र एसडिआई मानव विकास सूचकाङ्कमा एउटा प्रमुख तत्त्व भनेको चाहिँ एजुकेसन पनि हो। यसमा मुख्य गरी दुईवटा यो भित्रका पनि, एउटा मिन इयर अफ स्कुलिङ भन्छ MYS, अर्को एक्सपेक्टेड इयर अफ स्कुलिङ भन्छौँ हामी। यो दुईवटा इन्डिकेटर यो भित्र पर्छ। यो दुईवटालाई राखेर यो एभरेज सहित हाम्रो चाहिँ पर क्यापिटल जिएनआई र लाइफ एक्सपेक्टेन्सी एट बर्थ यो तिनवटा इन्डिकेटरको चाहिँ अनवेटेड एभरेजबाट चाहिँ एसडिआई निकालिन्छ। यो पनि नेपालको चाहिँ 0.6 भन्दा माथि पुगेको छ भनेको अर्थ हामी झन्डै मिडियम ह्युमन डेभलपमेन्टको स्ट्याटसमा नेपाल पुगेको छ भन्ने कुरा यसले पनि देखाउँछ। र पनि यसको अझ हामीले सुधार गर्नुपर्ने, एसडिआईलाई बढाउनु पर्ने चाहिँ धेरै नै देखिन्छ। र यो अघि हाम्रो सरले धेरै कुरा राखिसक्नु भएको छ एसडिआईको बारेमा चाहिँ, र मैले के मात्रै भन्न चाहन्छु भन्दाखेरि हामीले एजुकेसन सेक्टरको चाहिँ पर्फर्मेन्सलाई अथवा बजेटलाई हेर्दाखेरि चाहिँ हामीले एसडिआईलाई पनि कसरी त्यसले लिङ्कअप गर्न सकिन्छ र जिल्लागत रूपमा पनि एसडिआई सबभन्दा कम भएको जिल्लाहरू कति छन्, सबभन्दा बढी भएको जिल्लाहरू कति छन्, त्यो आधारमा पनि हामीले जिल्ला यही बजेटलाई पनि सबभन्दा पहिलो कुरो त के भने बजेट सानो छ ठुलो छ आफ्नो ठाउँमा छ, त्यो कुरामा बहस त किनभने बढाउनु पर्छ भन्ने कुरामा अहिले सरले कुरा गर्नुभयो दुई मात्रै छैन, तर भएकै रिसोर्सलाई पनि च्यानलाइज कसरी गर्ने त महत्त्वपूर्ण कुरो त्यो रिसोर्सलाई पनि हामी चाहिँ कुन क्षेत्रमा बढी विनियोजन गर्ने, त्यसको चाहिँ एलोकेटिभ इफिसियन्सी अथवा विनियोजन कुशलता बजेटको पनि हुनु पर्यो। यसको लागि चाहिँ अर्थ मन्त्रालय मात्रै जिम्मेवार नभएर चाहिँ शिक्षा मन्त्रालय र अरू सम्बन्धित सबै निकायहरू पनि जिम्मेवार छन्। यो मैले अर्को चाहिँ एजुकेसन सेक्टरको पर्फर्मेन्स हाम्रो चाहिँ पछिल्लो यो 10 वर्षको चाहिँ डेटा छ, यसमा चाहिँ यो जिभिए भनेको ग्रस भ्यालु एडेड भन्छौँ हामी, कुल मूल्य अभिवृद्धि यो कसरी बढाएको छ, आर्थिक वृद्धिको एउटा छ हाम्रो त्यहाँ दुईवटा रेखा देख्न सक्नुहुन्छ। एउटा एजुकेसन सेक्टरको उत्पादनमा कसरी वृद्धि भएको छ, यसको कुल मूल्य अभिवृद्धि कसरी बढ्दै गएको छ र अर्को चाहिँ आर्थिक वृद्धि कसरी हुँदै गएको छ। हामीले हेऱ्यौँ भनेदेखि जनरली एजुकेसन सेक्टर चाहिँ यो कोभिड टाइममा पनि अरू धेरै सेक्टरहरू नेगेटिभ हुँदाखेरि यो सेक्टर चाहिँ नेगेटिभ थिएन, किनभने त्यो बेला पनि हामीले अनलाइन एजुकेसन लगायत विभिन्न डिजिटल एजुकेसनका प्रोग्रामहरू ल्यायौँ, विभिन्न कारणले गर्दाखेरि यो चाहिँ नेगेटिभ हुन पाएन। तर ओभरअल हामीले हेऱ्यौँ भने जनरली यो 2076-77मा चाहिँ इकोनोमिक ग्रोथ चाहिँ 2.4%ले नेगेटिभ छ भनेदेखि बाँकी वर्षहरूमा झन्डै झन्डै एजुकेसन सेक्टरभन्दा नेसनल जुन एभरेज इकोनोमिक ग्रोथ छ त्यसले आउट पर्फर्म गरेको देखिन्छ। यसको अर्थ एजुकेसन सेक्टरको ग्रोथ चाहिँ त्यति धेरै यो एउटा कुरा घट्दै गएको देखिन्छ भनेदेखि त्यो बिस्तारै घट्दै पनि गएको छ भनेदेखि अर्को चाहिँ एभरेज ग्रोथको तुलनामा त कम भएको चाहिँ देखिएको छ। यो एजुकेसन सेक्टरको चाहिँ जिडिपीमा कति कन्ट्रिब्युसन छ यो भर्खरै आएको डेटा हो, यो चाहिँ नेपाल स्ट्याटिस्टिक अफिसले निकालेको। यो अहिले पछिल्लो समयमा चाहिँ यो वर्ष चाहिँ चालु आर्थिक वर्षमा 7.87% रहने कन्ट्रिब्युसन जिडिपीमा भन्ने यसको देखाएको छ। त्यो अघिल्लो वर्ष चाहिँ 8.54% थियो। भनेको अर्थ सबैभन्दा बढी यो जिडिपीमा योगदान गर्नेमा हाम्रो कृषि क्षेत्र हो, झन्डै 25%को हाराहारी छ होइन। त्यसपछि हाम्रो चाहिँ यो के अरे रिटेल बिजनेसहरू भयो, होलसेल र रिटेल बिजनेसहरूको त्यसको अलिक बढी छ। यो एजुकेसन सेक्टर पनि हाम्रो टप 5 सेक्टरभित्रै पर्छ। कन्ट्रिब्युसनको हिसाबले यो पनि जिडिपीलाई बढाउने, जिडिपीको साइज बढाउने हिसाबले चाहिँ यो पनि one of the most contributing sector हो भनेर हामीले चाहिँ बुझ्नुपर्छ। र यो चाहिँ हाम्रो पछिल्लो समय हेऱ्यो भनेदेखि चाहिँ यो 6देखि हाम्रो चाहिँ 8-9% भित्रमा चाहिँ स्पिड एराउन्ड भएको यो चाहिँ घुमेको देखिन्छ। यो त्यहाँभन्दा माथि जान सक्यो तर तल पनि आएको छैन। र यसले पनि के देखाउँछ भन्दाखेरि एजुकेसन सेक्टरको पर्फर्मेन्स चाहिँ जुन हामीले यो जुन कुल मूल्य अभिवृद्धिमा चाहिँ यो स्टग्नेन्ट टाइपकै चाहिँ देखिएको छ। अब योमा हाम्रो चाहिँ पोलिसी इनिसिएटिभ्सहरू हामीले के के लियौँ भन्ने कुरामा चाहिँ एउटा हाम्रो चाहिँ बजेटको साइज हामीले हेऱ्यौँ भनेदेखि यो विगतदेखिकै हेऱ्यौँ भनेदेखि यो बढ्दै गएको छ अहिले चाहिँ। हामीले चाहिँ बजेटको चाहिँ यो इन टर्म्स अफ टोटल बजेटमा रेसियोमा तपाईँको चाहिँ फ्लक्चुएटिङ छ 9%देखि यो बिचको 10 वर्ष हामीले हेऱ्यौँ भने 12-13%को अराउन्ड फ्लक्चुएटिङ छ भनेदेखि चाहिँ अर्को हामीले यसको चाहिँ जिडिपीको रेसियोमा हेऱ्यो भने पनि 3-4%, 2देखि 4%को हाराहारी मात्रै भएको देखिन्छ। तर अमाउन्टको हिसाबले चाहिँ यो चाहिँ बढ्दै गएको छ। तर अमाउन्ट भयो भने पनि हामीले चाहिँ जनरली हेर्दाखेरि चाहिँ रेसियोमै हेर्नुपर्छ। एउटा कुरो के छ भने यसमा अब यसलाई लगानी गर्ने कुरामा एजुकेसनमा 20% पुऱ्याउने भन्ने कुरामा फिस्कल रुल पनि हामीले मेन्टेन गरेर पनि अप्ठ्यारो सिच्चोमा पछि कुरा राख्छु मैले। कतिपय कुराको फिस्कल रुल हुन्छ, फिस्कल एङ्करहरू बनाएर जस्तो अहिले हामीले आन्तरिक ऋण उठाउने कुरामा यो हाम्रो एनएनआरएफसीले चाहिँ 5.5 कहिले 5% भनेर उहाँहरूले चाहिँ एउटा दिनुहुन्छ, त्यो आधारमा चाहिँ हामीले आन्तरिक ऋण उठाउँछौँ। अब शिक्षा लगानी गर्दाखेरि पनि ल तपाईँको फिस्कल रुल बनाएर तैँले चाहिँ 15% छुट्याउनै पर्ने भनेर बनाउन त सकिन्छ, नसकिने कुरा होइन। तर त्यो बनाउँदा त्यसमा अर्को पाटाहरू पनि छन्। त्यो फिस्कल रुल अहिले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ हामीले त्यो दिने बेला भएको छ कि छैन, त्यसमा के अप्ठ्यारा पाटाहरू छन् भन्ने कुरा मैले पछि पनि यो कुरा चाहिँ अरू स्लाइडमा आउँछ, म पछि के कुरा राख्नेछु। अर्को चाहिँ हाम्रो फ्री एन्ड कम्पलसरी एजुकेसनको हाम्रो चाहिँ यो प्रोभिजन छ। अहिले पनि हामीले सरले कुरा गरिसक्नु भएको छ, धेरै कुरा गरी यो आधारभूत एजुकेसनलाई हामीले फ्री गर्ने भनेर संविधानले पनि व्यवस्था गरेको छ, त्यो अनुसारको काम पनि भइ पनि राखेको पनि छ। त्यसै गरी हाम्रो फिस्कल फेडरलिजमले गर्दाखेरि हाम्रो चाहिँ तिनै तहका सरकारमा चाहिँ हाम्रो चाहिँ सेयर्ड रेस्पोन्सिबिलिटी छ। त्यो अहिले चाहिँ हाम्रो शिक्षामा चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह तिनीहरूको आफ्नो भूमिका छ। अब खर्चको हिसाबले हेऱ्यो भनेदेखि सबैभन्दा बढी खर्च सशर्त अनुदान अन्तर्गत झन् 69-70% जति स्थानीय तहले खर्च गर्छ भने 2-3% मात्रै यो सायद भोकेसनल ट्रेनिङ जस्तो लाग्छ मलाई प्रदेश सरकारले खर्च गर्ने, र बाँकी चाहिँ यो बाँकी पूर्वाधारमा चाहिँ सङ्घले 25-26% खर्च गरेको चाहिँ देखिएको छ। नेक्स्टमा यसमा सर्टकटमा के रहेछ भने मैले हेरेको चाहिँ जस्तो फेडरलको काम युनिभर्सिटी ग्रान्ट, पेन्सन, अपरेसनको कामहरू चाहिँ जस्तो शिक्षकहरूले जाने पेन्सन चाहिँ त उहाँ सशर्तबाट जाँदैन, यति बेला आउने हो। अर्को चाहिँ प्रोभिन्सियलमा यो प्रदेश सरकारले चाहिँ हाम्रो भोकेसनल टेक्निकल एजुकेसनलाई खर्च गर्दो रहेछ भनेदेखि यो टिचरको स्यालेरी बेसिक स्कुल निड्समा चाहिँ हाम्रो चाहिँ लोकल लेभलले खर्च गरेको चाहिँ देखिएको छ। यसमा पनि अब हामीले के हेर्नु पऱ्यो भने बजेटको साइज चाहिँ बढाउने भन्दा पनि बजेटमा चाहिँ जुन त्यो रिकरेन्ट एक्सपेन्डिचर छ त्यो रिकरेन्ट एक्सपेन्डिचरको साइज कति छ, त्यसोमा हाम्रो चाहिँ डेभलपमेन्ट एक्सपेन्डिचरको साइज अथवा पुँजीगत खर्चको चाहिँ साइज कति छ, त्यसको रेसियो कति हो। हामीले खास हेर्नुपर्ने भनेको पुँजीगत खर्च बढाउने हो। शिक्षा क्षेत्रभित्रको चाहिँ पुँजीगत खर्चलाई र कतिपय चालु प्रकृतिको खर्चलाई पनि शिक्षामा फेरि मानव विकासमा चाहिँ राम्रो गर्ने हुँदाखेरि त्यसलाई ह्युमन क्यापिटल फर्मेसनलाई त्यसले राम्रो गर्ने हुँदा त्यसलाई पनि हामीले जोडेर चाहिँ एउटा बास्केटमा ल्याएर हेर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ यसलाई होलिस्टिक अप्रोचमा यसलाई बजेटको साइज बढाउने भनेर त्यो बजेट चाहिँ कसरी हाम्रो चाहिँ वितरण भएको छ, त्यो बजेट स्यालेरीमा कति गएको छ भनेको त्यो नहेरिकन हामी चाहिँ सोलो डोलोमा यति पर्सेन्ट पुऱ्याउनुपर्छ भनेर चाहिँ त्यसले रिजल्ट निस्किन्छ जस्तो मलाई लाग्दैन। तर त्यसो जसले ह्युमन क्यापिटल फर्मेसनमा सहयोग गर्छ, प्रत्यक्ष बढी सहयोग गर्ने ह्युमन क्यापिटल फर्मेसनमा त्यस्तो पार्टको बजेट कति छ। अहिले हाम्रो हुन त यो कोपो क्लासिफिकेसनबाट जुन महालेखा नियन्त्रण कार्यालयको चाहिँ यो हाम्रो चाहिँ कार्यात्मक वर्गीकरण, खर्चको कार्यात्मक वर्गीकरण हामीले हेर्न पनि मिल्छ। त्यो अहिले पनि हाम्रो के छ भन्दाखेरि चार्ट अफ एक्टिभिटीमा खासै आधारित छैन। त्यो चार्ट अफ एक्टिभिटीमा आधारित भइदियो भनेदेखि हाम्रो चाहिँ ट्याक्कै कति खर्च भयो, त्यसले कति पुँजी जेनेरेट गर्छ भन्ने कुरा हामीले त्यहाँबाट निकाल्न सक्थ्यौँ। अब त्यसलाई पनि हामीले चाहिँ अहिले समयानुकूल परिमार्जन गर्नुपर्ने चाहिँ देखिएको छ। नेक्स्टमा अब अहिले यो एउटा स्लाइड चाहिँ मैले यो तिनै तहको सरकारको हामीले पहिला यो इकोनोमिक सर्वेमा कहिले राखेको पनि थिएन, यो पहिलोपटक यो यस वर्षको इकोनोमिक सर्वे आउँदैछ यो डेटा चाहिँ। यसमा के छ भन्दाखेरि तिन तहको सरकारमा हामीले हेऱ्यौँ भनेदेखि 158 यो आर्थिक वर्ष 80-81 को हो, यो 81-82 को त झन्डै 9-10 महिना त भएको छ, कुनै रिपोर्ट आइसकेको छैन। 198.6 भने झन्डै 2 खर्ब चाहिँ खर्च भएको, यो बजेट छुट्टिएको होइन, यो छुट्टिएको बजेट भनेको सङ्घको 203 थियो।
त्यसलाई मान्यता
अनि प्रदेशको स्थानीय तहको डेटा गर्दाखेरि त्यो साइज केही बढी हुनसक्छ, मैले त्यो दुईवटाको पनि अपडेट मैले गरिनँ यहाँ। तर यो खर्च भनेको तिन तहकै सरकारको चाहिँ एग्रिगेट एक्सपेन्डिचर हो, त्यसमा सङ्घको पनि हो, प्रदेशको पनि, स्थानीय तहको पनि हो, उनीहरूको आफ्नै सोर्सबाट गरेको पनि यो 198 भित्र आउँछ। यो भनेको टोटल खर्च हाम्रो चाहिँ 1393, हामीले हेऱ्यौँ भनेदेखि 13 खर्ब 93 अर्ब चाहिँ सङ्घले खर्च गरेको हो। त्यसै गरी 185को हाराहारी चाहिँ प्रदेश सरकारको खर्च छ भनेदेखि यो 4 खर्बको हाराहारी, 3-4 खर्बको हाराहारी चाहिँ स्थानीय सरकारको खर्च छ। यसलाई हामी चाहिँ यो तिन तहको सरकारमा जाने जुन अनुदान छ, अनुदानलाई इलिमिनेट गरेर हेऱ्यौँ भनेदेखि चाहिँ 1640 अर्ब हुन आउँछ नेट खर्च। तिनै तहको सरकारको कुल खर्च भनेको खुद खर्च भनेको कति हुन आउँछ भन्दाखेरि 1640 अर्ब हुन आउँछ। त्यो 1640 अर्बको चाहिँ झन्डै कति पर्सेन्ट रहेछ भन्दाखेरि यो चाहिँ 11.9%। हामीले यो चाहिँ एकुरेट एक्सपेन्डिचर हो है। यो चाहिँ 1640 अर्बको जुन खुद खर्च हो, चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फ खर्च सबैको, त्यसको 11.9% खर्च चाहिँ एजुकेसन सेक्टरमा भएको रहेछ। यो चाहिँ आर्थिक 80-81 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ भनेपछि बजेटको पनि हाम्रो चाहिँ हेऱ्यौँ भने 10-11% देखिन्छ, खर्च पनि हाम्रो त्यही साइजमा नै भएको चाहिँ देखिन्छ। यसले त्यो ट्रेन्ड चाहिँ देखाएको छ। अर्को चाहिँ हामीले खर्च मैले अघि कुरा गरिसकेँ, यो टोटल एक्सपेन्डिचरमा सबैभन्दा बढी सेयर भनेको 69.9%, यो 198 जुन अर्ब खर्च भयो त्यो खर्चमा चाहिँ 69 पोइन्ट भने झन्डै 70% चाहिँ स्थानीय तहले खर्च गरेको छ। 26.5% चाहिँ सङ्घको तर्फबाट खर्च भएको छ भने 3.6% चाहिँ स्थानीय सरी प्रोभिन्सको तर्फबाट चाहिँ खर्च भएको छ। यो चाहिँ बजेट चाहिँ अर्को एजुकेसन सेक्टरको हाम्रो यो विगत यो संहिता वित्तीय संहिता विषयहरू लागू भइसकेको यो 74-75लाई छोडेर त्यो वर्ष खासै त्यो धेरै पनि थिएन। यो 75-76 पछिको चाहिँ केही डेटाहरू मैले यहाँ राखेको छु। हामीले हेऱ्यौँ भनेदेखि यो पनि बजेटको टोटल बजेट भनेको सँगै बजेट हो यहाँ भएको चाहिँ सँगै बजेटमा चाहिँ एजुकेसन सेक्टरको भनेको 10.2% थियो 75-76 भनेदेखि पछिल्लो समयमा चाहिँ कति 10.9% झन्डै 11% चाहिँ पुगेको छ। 81 यो 82मा चाहिँ यो चालु आर्थिक वर्षमा चाहिँ 10.9% चाहिँ पुगेको छ। र यसले चाहिँ हाम्रो के छ भने बजेटको साइज बढेको छ, तर हामीले रेसियोमा बजेटसँग हामीले चाहिँ तुलना गरेर हेऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ झन्डै कन्सट्यान्ट स्ट्याग्नेन्ट टाइपको चाहिँ बराबर जस्तै देखिन्छ। खासै धेरै उल्लेखनीय उपलब्धि चाहिँ बजेटको साइज बढेको चाहिँ देखिएको छैन। तर यसो कुरो मैले अघि नै भनिसकेँ, किन बढेन भन्ने कुरा म पछि आउँछु। यो चाहिँ चुनौतीहरू के के छन् भन्ने कुरालाई मैले पछि देखाएको छु। मेन कन्स्ट्रेन्ट एजुकेसन सेक्टर मैले यसमा चाहिँ यो सबै यो भाषामा छैन, सबै यो डायग्राम र टेबल मात्रै छ, मैले व्याख्या गर्छु। मैले एउटा भनेको सबभन्दा समस्याको हाम्रो यो उच्च अनिवार्य दायित्व, हाम्रो अनिवार्य दायित्व चाहिँ गएको जो चालु आर्थिक वर्षको 18-60को बजेटमा मैले यो सबै आइटम त राखेको छु, कति हुन्छ भने 12 खर्ब 13 अर्ब। भनेपछि 18-60को कुल बजेटमा सरकारले अभोइड गर्न नसक्ने अनिवार्य दायित्व भनेको 12 खर्ब 13 अर्ब छ, जसको झन्डै 95% खर्च हुन्छ। फेरि बुझ्नुहोस् है, हाम्रो कुल बजेटको एडजस्ट हेऱ्यो भनेदेखि पछिल्लो 10 वर्षमा 80%को हाराहारी मात्रै खर्च भएको छ भनेदेखि, तर यो अनिवार्य दायित्व भनेको त्यस्तो होइन, यो भनेको झन्डै 95%को हाराहारी खर्च हुन्छ। अब भयो 18-60को बजेट, अहिलेसम्मको खर्चको ट्रेन्ड हेऱ्यो भनेदेखि झन्डै 15 15.5 खर्बभन्दा बढी खर्च यो वर्ष पनि देखिँदैन। अब हेर्नुहोस् है त, 12-13को 95%को झन्डै 11.50 जति हुन आउँछ, भनेपछि 3-4 खर्ब मात्रै हामीले स्पेस बाँकी रह्यो। ल हेर्नुहोस् है त, 3-4 खर्ब स्पेस बाँकी रह्यो भने यसमा अब बजेट एजुकेसनमा बढाउनु कति चुनौती छ भन्ने कुरा यसले पनि देखाउँछ। यसको पछाडिको केही कारणहरू छ, यसको अर्को स्लाइडमा राखेको छु मैले, अर्को जानुहोस् त। योमा यो एउटा यो मैले जोड्न खोजेको स्लाइड, अहिले हाम्रो जनसङ्ख्याको संरचना के हुँदै गएको छ र हाम्रो सामाजिक सुरक्षामा कसरी खर्च हुँदै गएको छ भन्ने कुरा यसले पनि देखाउँछ। हामीले जस्तो यसले हेऱ्यो भने पछिल्लो यो हाम्रो चाहिँ 2078को जनगणनामा चाहिँ हामीले हेऱ्यो भनेदेखि चाहिँ यो इकोनोमिकली एक्टिभ पपुलेसन चाहिँ हाम्रो चाहिँ सबभन्दा बढी हारसम्मकै उच्च छ। अझ 20 वर्षपछि अझै बढी हुन्छ। त्यसपछि यो बिस्तारै हाम्रो जुन डेमोग्राफिक डिभिडेन्ड हुन्छ त्यो नेपालले चाहिँ कम मात्रै प्राप्त गर्दै जान्छ। तर यसले के गर्यो भन्दाखेरि हाम्रो अहिले पछिल्लो समय हेऱ्यो भनेदेखि जनसङ्ख्या वृद्धि दर घट्दै गएको छ। आजभन्दा 20 वर्ष अगाडि, 30 वर्ष अगाडि 2.35% थियो जनसङ्ख्या वृद्धि दर, 2.25 भयो, 1.35% भयो, 0.93%, 93%मा चाहिँ अहिले झरेको छ, यो अझै घट्ने क्रममा छ। यसको अर्थ के हो भने बुढ्यौली जनसङ्ख्या बढ्दो छ। यसले भनेको चाहिँ प्रत्यक्ष रूपमा अहिले हामी चाहिँ अहिले कम्पिटिसन के छ हाम्रो भन्दाखेरि उमेर घटाउने भन्ने छ, भत्ता दिने उमेर घटाउने भन्ने छ। 70 वर्षलाई घटाएर 68 वर्ष ल्याइसक्यौँ हामीले, होइन। यसले चाहिँ कति दायित्व सिर्जना गर्छ भन्ने कुरा हो। मैले एउटा डेटा पनि हेरेको थिएँ, मैले यहाँ कुरा धेरैलाई के लाग्छ भने तलब भत्तामा बढी खर्च हुन्छ भन्ने कुरा लाग्छ। 2048-50 सालको बजेट ताका चाहिँ चालु खर्चको 45% तलब भत्तामा खर्च हुन्छ, मसँग डेटै छ। अहिले त्यो खर्च घटेर 20% जाएको छ। चालु खर्चको चाहिँ झन्डै 45% 50% चाहिँ पहिला तलब भत्तामा मात्रै खर्च हुन्थ्यो भने त्यो खर्च अहिले घटेर 20% भन्दा तल आएको छ। तलब भत्ता गएको होइन, जो फ्याक्टर्स अफ प्रोडक्सन जसले काम गर्छ, जसले स्यालेरी पायो भने इन्करेज हुन्थ्यो, त्यो मान्छेले पाउने स्यालेरी पनि चाहिँ घट्दै गएको छ। तर सामूहिक सुरक्षामा फेरि दिन हुँदैन, धेरै दियो भन्न खोजे मैले, म विरोधै गरेर आएको चाहिँ होइन फेरि। तर सामूहिक सुरक्षामा हामीले चाहिँ त्यसो वितरणको तरिकामा, त्यसो मोडालिटीमा के चेन्ज गर्नुपर्ने भन्ने कुरा सोच्नुपर्ने कुरा चाहिँ देखिएको छ। किन यही तरिकाबाट गयो भनेदेखि सामूहिक सुरक्षाको चाहिँ यो खर्च जुन छ लङ टर्ममा चाहिँ सरकारले धान्न गाह्रो पर्छ, पछि पेन्सनको स्किमको लागि पनि सोच्नुपर्ने बाध्यता हुनसक्छ। तर यी पाटाहरूलाई नहेरिकन हामी अहिले चाहिँ अब शिक्षा क्षेत्रमा 11बाट 20 पुऱ्याउने डायरी भन्ने कुरा चाहिँ त्यति सजिलो पार्ट पनि छैन, बनाउनु पर्छ। यो कुरा जगजाहिरै छ। शिक्षा क्षेत्रको लगानी भन्ने कुरो तोकेर एउटा गरेर यसलाई हरेक वर्ष प्रोग्रेसिभ अप्रोचबाट सरले भने जसरी अहिले 11% गर्ने, अर्को वर्ष 12% पुऱ्याउन सकिन्छ कि होइन। अब आगामी 10 वर्षभित्रमा 20% पुर्याउने लक्ष्य लिएर हामी अघि बढ्न सकिन्छ, त्यो चाहिँ पार्ट छ। तर साथसाथै हामीलाई देखेका जुन चुनौतीहरू छन् यो चुनौतीको समाधान गर्नुपर्छ। यो चुनौतीको समाधान नगरिकन हामीले चाहिँ विशेष एउटा क्षेत्रलाई बजेट बढाएर फेरि अरू क्षेत्रको एउटा क्षेत्रको बजेट बढ्नु भनेको के हो त? अब अरू बुझ्नु न, हरेक कुरा जोडेपछि 100 हुन्छ, 100मा हामी चाहिँ 15बाट 20 पुऱ्याउनु भनेको अर्को घटेर त फेरि 80बाट कतिमा आउनु त 75 के अरे 85बाट चाहिँ 75मा आउने हो नि त, 80मा आउने हो नि त, अर्को त घट्ने हो नि त, फेरि कहाँ घटाउनु त? अब सामूहिक सुरक्षामा घटाउने हो कि अथवा कसरी घटाउने हो कि त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ अब हामी सबैले, सरकारले, हाम्रो होल कर्मचारी तन्त्र भयो, सबै नागरिक समाज भयो, सबैले सोच्नुपर्ने बेला चाहिँ आएको छ। अब हामीले चाहिँ खर्चको चाहिँ विशेष त्यसलाई चाहिँ प्राथमिकरण गर्नुपर्छ र बजेटलाई पनि हामी त्यही अनुसार विनियोजन गरेर खर्चको जुन हाम्रो चाहिँ विगतमा देखेका हामीले जुन लेसन लर्न गरेका छौँ त्यो लेसन लर्न गरेको कुरा आगामी दिनमा कसरी रिफ्लेक्ट गर्ने भन्ने कुरा पनि हामीले सोच्दै जानुपर्छ भन्ने कुरा मैले राख्न खोजेको हो। अर्को नेक्स्टमा यसमा चाहिँ यो तिनवटामा मात्रै भयो, सामाजिक सुरक्षाको अहिले हाम्रो 86वटा प्रोग्राम रहेछ, मैले टोटल हेरेको चाहिँ यसमा तिनवटाको मात्रै छैन। त्यो 86वटा प्रोग्रामलाई लिस्टिङ गऱ्यो भने त झन्डै 4-5 खर्बै खर्च हुन्छ। यो तिनवटाको मात्रै खर्च हामीले हेऱ्यो भनेदेखि टोटल कुल बजेटमा 14 पोइन्ट कति झन्डै 14%भन्दा बढी चाहिँ सामाजिक सुरक्षामा विनियोजन भएको छ सङ्घीय सरकारको मात्रै। अझ प्रदेश सरकारको, स्थानीय तहको सरकारको सबैको जोड्ने हो र अरू 86वटा स्किम सामाजिक सुरक्षाका 86वटा स्किमको सबैको हामीले चाहिँ त्यसलाई चाहिँ मोनिटरी भ्यालुमा ल्याएर हामीले हिसाब किताब गरेर हेऱ्यो भने त यो फिगर डरलाग्दो फिगर चाहिँ अझै धेरै माथि जान्छ। अर्को नेक्स्टमा यो पनि खर्चको पार्ट र यो बजेटको पार्ट मैले राखेको मात्रै, हजुरलाई काम लाग्छ पछिलाई भनेर पनि मैले यो पछि दाइलाई मैले हाम्रो राजेश सरलाई छोड्छु यो मैले के छ भनेर धेरै कुरा गरिनँ। अर्को नेक्स्टमा जानु त, योबाट सामाजिक सुरक्षा यो एक सेकेन्ड माथिल्लो स्लाइडमा के छ भने हामीले चाहिँ हेऱ्यो भने 10 वर्षको चाहिँ वृद्धि दर, सङ्घीय खर्चको वृद्धि दर चाहिँ 15.4% एभरेजमा हेर्नुहोस् है, सङ्घीय खर्चको वृद्धि दर 15.4% रहेछ। चालु खर्चको वृद्धि दर 15.5% चाहिँ एभरेजमा पछिल्लो 10 वर्ष र सामाजिक सुरक्षातर्फको खर्चको वृद्धि दर 22.5% छ। भनेपछि यसले पनि के देखाउँछ भन्दाखेरि हाम्रो चाहिँ यो सामाजिक सुरक्षातर्फको खर्च जस्ता अरू यो मात्रै होइन, अरू पनि मैले धेरै कुरा थिएँ होइन, मैले मेजर एउटा कुरा हुनाले मैले भन्न खोजेको लगायत खर्चले गर्दाखेरि हामी कतिपय कुरा चाहेर पनि विनियोजन गर्न चाहिँ सरकारलाई अप्ठ्यारो छ, किनभने त्यो डालो नै हाम्रो साइज नै त्यो इन्भेलोप अनुसार हामीले चाहिँ छुट्याउने हो नि त। अब त्यो नै सानो भइसके पछाडि चाहिँ अब अटोमेटिकल्ली त्योमा हामीले चाहेर पनि कहिलेकाहीँ चाहिँ बढाउन नसक्ने अवस्था सिर्जना हुन्छ। र पनि यसलाई प्रोग्रेसिभ अप्रोचबाट आगामी दिनमा एजुकेसन सेक्टरको बजेट चाहिँ बढाउँदै जानुपर्छ भन्ने कुरामा सरकारले प्रतिबद्धता जाहेर पनि गरेकै छ विदेश होइन यो फोरमहरूमा, र यो कुरामा गर्नुपर्छ। यो कुरा साथसाथै अहिले देखेका जुन च्यालेन्जेसहरू छन् त्यसलाई पनि सम्बोधन गर्दै लैजानुपर्छ भन्ने मैले देखेको छु। रिकमेन्डेसनमा एउटा डाइभर्सिटी स्पेन्डिङ भनेर एउटा लोकल गभर्मेन्टहरूलाई पनि उनीहरूको चाहिँ मोर फन्डहरू चाहिँ एजुकेसन सेक्टरमा चाहिँ उनीहरूले खर्च गर्नुपर्छ भन्ने एउटा सङ्घको मात्रै, किनभने यो अब चाहिँ तिन तहकै सरकारको सेयर रेस्पोन्सिबिलिटीको कारणले गर्दाखेरि तिनीहरू सरकारको चाहिँ एक आपसको समझदारीबाट र कोअपरेसनबाट नै हामीले यसको चाहिँ लगानी पनि बढाउन सकिन्छ भन्ने हो। अर्को चाहिँ मोनिटरिङलाई पनि बढाउनु पऱ्यो, किनभने अहिले अब लगानी मात्रै गरेर हुँदैन, किनभने अब त्यसको मुख्य कुरा अनुगमन गर्नु पऱ्यो र त्यसको चाहिँ आउटपुट ओरिएन्टेड हुनु पऱ्यो, किनभने शिक्षालाई हामी श्रम र रोजगारीसँग जोड्नु पऱ्यो, जोड्न सकेन। अहिले पनि हामीले यत्रो लगानी गरेका छौँ, मान्छे विदेशी क्रम चाहिँ बढेको बढै छ होइन।
भनेपछि हामीले यहाँ मेन पावर तयार गर्छौँ र मान्छे चाहिँ पछि चाहिँ जब गर्न बाहिर जाने र त्यसबाट देशलाई पनि खासै इनपुट चाहिँ केही नहुने र त्यो अवस्था चाहिँ सिर्जना भएको छ। कसरी हामीले रिटेन गर्ने पढेको मेन पावरलाई भन्ने कुराले त्यसले पनि इन्करेज गर्छ, त्यो पनि एउटा जोड्नुपर्ने कुरा हो। एउटा इनोभेसनलाई पनि बढाउनुपर्छ। अब चाहिँ के भने अब एजुकेसन भनेको चाहिँ अब पुरानो शैलीले मात्रै हुँदैन। अब किनभने एजुकेसन विभिन्न टेक्निकहरू आइसकेका छन्, विभिन्न मोडर्न टेक्नोलोजीहरू आइसकेको छ। अब त्यो सबैले त्यसलाई एप्लाई गरेर हामीले चाहिँ पढाउनुपर्छ भन्ने कुरा हो। किनभने कम लगानी गरेका निजी क्षेत्रबाट चाहिँ बढी गुणस्तर, धेरै लगानी गरेको चाहिँ हामी चाहिँ यो सरकारी स्कुलबाट चाहिँ त्योबाट चाहिँ त्यो आउटपुट चाहिँ कम आउनु भनेको राम्रो होइन, त्यो पनि बढाउनुपर्छ। हामीले बढी कम्पिटेटिभ बनाउँदै जानुपर्छ। किनभने शिक्षा भनेको फ्री हो र सरकारी स्कुललाई नै बलियो बनाउनुपर्छ, यो कुरा दुई मात्रै छैन। सरकारी स्कुललाई बलियो बनायो भने पछि निजी क्षेत्रको स्कुल आफै के हुनुहुन्छ धाराशायी हुँदै जान्छन्। जो तपाईँ क्वालिटी मेन्टेन गर्दै जानुहुन्छ, जस्तो यहीँ पनि हामीले देखिन्छ नि, जस्तो एउटा यो बुटवलमा चाहिँ मानव ज्ञान स्कुल भन्ने छ, अर्को पोखरिया स्कुल भन्ने चाहिँ मोरङको छ, यहीँ पनि हाम्रो कालीमाटीभित्र एउटा के सायद त्यो एउटा ज्ञानोदय स्कुल भन्ने छ। अनि राम्रो गरेका छन् नि त। भनेपछि हामीले चाहिँ कमसेकम त्यस्ता स्कुलहरूलाई प्रमोट गर्नु पऱ्यो र कमसेकम सरकारी स्कुलले पनि राम्रो गर्न सक्छ नै भन्ने कुरा जुन यिनले इक्जाम्पल सेट गरेका छन् त्यो देशैभरि गर्न सक्यो भनेदेखि बिस्तारै त्यसले अब सरकारलाई झन् इन्करेज गर्न पनि सहयोग गर्छ र बिस्तारै अब यो सरकारी स्कुलतिर चाहिँ विद्यार्थीको चाहिँ चाप पनि बढ्दै जान्छ। त्यो बढाउने दिशातिर पनि हामीले ध्यान दिनुपर्छ। अर्को फाइनेन्सिङ ग्यापलाई चाहिँ बढाउनुपर्छ भनेको अब हामी 15 देखि 20% बजेटको चाहिँ पुऱ्याउनुपर्छ भन्ने कुरामा बिस्तारै अब हामी चाहिँ अरू कुनै सोर्सहरू हुनसक्छ कि भन्ने कुरा, जस्तो अब एजुकेसन सेक्टरबाट सरकारले खासै केही ल्याएको छैन। हामीले कर पनि हेऱ्यो भनेदेखि एजुकेसन सर्भिस ट्याक्स भनेर पहिला लिन्थ्यो, अहिले त्यो पनि चाहिँ छैन। अहिले त्यो विदेश जाने पढ्न जाने विद्यार्थीको लागि चाहिँ त्यो पैसा साट्ने कुरामा 3% ट्याक्स लिने मात्रै हो, तर स्वदेशमा चाहिँ सरकारले कहीँ पनि ट्याक्स लिएको चाहिँ छैन। भनेपछि अहिले सरकारले अब अरू कुनै माध्यमबाट चाहिँ ट्याक्स कलेक्सन गरेर अल्टरनेटिभ अप्रोच के हुनसक्छ नि त, होइन? जस्तो हामीले पोहोर चाहिँ हरित कर भनेर ल्यायौँ, होइन? त्यस्तै तरिकाले अरू कुनै माध्यमबाट चाहिँ हामीले चाहिँ नयाँ करहरू अथवा नयाँ रिसोर्सहरू, नयाँ अल्टरनेटिभ फाइनेन्सिङको चाहिँ कुनै हामीले चाहिँ गर्न सक्यो भनेदेखि त्यो पनि हुनसक्छ, त्यसमा हामीले छलफल गर्न सक्छौँ। अहिलेकै तरिकाबाट भएन भने अर्को फरक ढङ्गबाट पनि जानुपर्छ भन्ने कुरा हो। अर्को चाइल्ड ग्रान्टको कुरामा चाहिँ म एउटा भोकलिस्ट के हो भनेदेखि अहिले 532 रुपियाँ दिँदो रहेछ यो दिवा खाजाको कि सायद यो कति 25 जिल्लामा जस्तो लाग्छ मलाई, हाम्रो सरको थाहा होला, सरले धेरै कुरा राख्नु होला। 532 रुपियाँ जस्तो, 500 632 हो, 532 रुपियाँ हो।
532।
अहिले यो 532 रुपियाँको केसमा चाहिँ हामीले पोहोर इकोनोमिक सर्वेमा पनि प्रष्ट लेखाएको छ, यसलाई बढाउनु पर्छ भनेर हामीले अर्थ मन्त्रालयको तर्फबाट लेखाएको यो कुरा यो अलिकति कम भयो, किनभने 532 अहिले यो कतिपय अहिले तपाईँको भाइरल हुने जमाना छ नि त। अहिले तपाईँको यसो टिकटकमा जाने, कोही टिचरलाई जाने, एउटा भन्छ यो खाजा देखाएर चिउरा देखाएर भाइरल हुने जमाना निकै छ अहिले चाहिँ। अब 532 रुपियाँले महिनामा कस्तो पो खाजा आउँछ, अब हामी आफै कल्पना गरौँ नि त, 532 रुपियाँले महिनामा कस्तो खाजा आउँछ। त्यही भएर यसको साइजलाई चाहिँ झन्डै झन्डै हामीले हेर्दाखेरि झन्डै 1200 पुऱ्याउँदाखेरि चाहिँ अहिले त्यो चाहिँ लजिक पनि हुन्छ। यो त्यसो विभिन्न हामीले चाहिँ एउटा डाइमेन्सनहरूमा हामीले हेर्दाखेरि चाहिँ यसो झन्डै 1000देखि 1200 रुपियाँसम्म पुऱ्याइयो भनेदेखि चाहिँ यो चाइल्ड ग्रान्ट चाहिँ त्यो चाहिँ जस्टिफाई हुन्छ भन्ने कुरा हो। यो मैले मेरो व्यक्तिगत राय हो। फेरि अर्थ मन्त्रालयले अब के गर्छ, चाइल्ड ग्रान्ट बढाउँछ बढाउनु भन्ने कुरा हेर्न बाँकी नै छ। मैले बजेटबाट केही कुरा आउला, तर मैले यो चाहिँ मेरो व्यक्तिगत राय के हो भन्दाखेरि चाइल्ड ग्रान्टको साइज चाहिँ बढ, जो भविष्यको कर्णधार हो, जसले यो ह्युमन क्यापिटल फर्मेसनमा एकदमै पोजिटिभ इम्प्याक्ट गर्छ, होइन? हामीले वृद्ध भत्तालाई 4000 पुऱ्याएका छौँ भनेदेखि चाहिँ यसलाई पनि 532 जो चाइल्ड भनेको भविष्यको चाहिँ कर्णधार हो, त्यसलाई बढाएर 1000 पुऱ्याउनु किन सक्दैनौँ भन्ने कुरा चाहिँ मेरो आफ्नो तर्क हो। त्यसलाई बढाउनुपर्छ भन्ने कुरा हो। यो पनि सरकारले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र यो हाम्रो तर्फबाट हामीले चाहिँ लबिङ चाहिँ गर्छौँ यसको लागि। अर्को सिद्धि लाग्यो। अरू चाहिँ मैले धेरै केही कुरा अब खास धेरै केही छैन यसमा। हाम्रो चाहिँ एउटा ह्युमन रिसोर्स प्लानिङको लागि नेसनल प्लानिङ अब कति कस्तो जनशक्ति आवश्यकता पर्छ भने हाम्रो त्यो रिसोर्स प्लानिङै छैन, त्यसमा पनि अलिकति चाहिँ ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ एउटा। अर्को भनेको चाहिँ एजुकेसनमा चाहिँ हाम्रो चाहिँ गुणस्तर बढाउने कुरामा हाम्रो यो लगानीको साथमा नारा राख्ने बेलामा हजुरहरूले शिक्षामा चाहिँ लगानी बढाउने भन्दा पनि लगानी प्लस गुणस्तर पनि बढाउने भन्ने कुरा पनि यो दुइटै हजुरको चाहिँ मोटो भइदियो भनेदेखि चाहिँ यो अझ फ्रुटफुल हुन्छ कि जस्तो मलाई लाग्छ। र अन्तिममा चाहिँ तपाईँको चाहिँ यो शिक्षा क्षेत्रको चाहिँ समग्र सुशासन, शैक्षिक सुशासन भन्छौँ नि हामी, होइन? त्यो शैक्षिक सुशासनमा नै अभिवृद्धि गर्नुपर्छ। शैक्षिक सुशासनमा अभिवृद्धि गरियो भनेदेखि अहिलेकै लगानीबाट पनि धेरै प्रतिफल हासिल हुन्छ र आगामी दिनमा लगानी बढाउनु पनि त्यसले प्रोत्साहन, त्यसले चाहिँ इन्करेज गर्छ भन्ने मैले विश्वास लिएको छु।